ॐ मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। हरितालिका तिज व्रतकथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस परम पावन अनि पवित्र व्रतको दिनमा हामीले हरितालिका तीजको व्रत कथालाई लिएर उपस्थित भएका छौँ। आउनुहोस् गौरी शङ्कर भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ हरितालिका तिज व्रतकथा। सुत उवाच कैलास शिखरे रम्ये गौरी पृच्छति शङ्करं गुह्याद् गुह्यतर गुह्यं कथयस्व महेश्वर। प्राचीन कालको समयको कुरा हो। नैमिषारण्य नाम गरेको चक्रतीर्थमा शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले सुतजी महाराजसँग प्रश्न गर्नुभयो, हे सुतजी, हरितालिका तीजको व्रत जो रहेको छ त्यो व्रतको महात्म्य के कस्तो रहेको छ हामीलाई बताउनुहोस्। यसरी शौनकादि 88,000 ऋषि मुनीश्वरहरूको जिज्ञासालाई श्रवण गरिसकेपछि सुतजी महाराजले प्राचीन कालमा गौरी शङ्करका बीचमा यानकी देवी पार्वती र भगवान शिवका बीचमा भएको जुन परम सौन्दर्य र परम धार्मिक महात्म्य रहेको छ, वार्तालाप रहेको छ, त्यसलाई बताउन प्रारम्भ गर्नुभयो। पार्वतीका प्रश्नको उत्तरमा महादेवले प्रेमपूर्वक पार्वतीलाई कहनुभयो भनी व्यासजीले आफूलाई बताउनु भएको जो हरितालिकाको महात्म्य रहेको छ, नैमिषारण्य क्षेत्रमा रहने ती 88,000 ऋषिहरूलाई सुतजीले कथा सुनाउँदै आएको सिलसिलामा सम्बोधन गर्दै भन्नुभयो, अत्यन्तै राम्रो सुन्दर कैलाशको टाकुरामा कुनै दिन शङ्करलाई गौरीले बिन्ती बिसाउनुभयो, हे महेश्वर, सबैका लागि धर्मको महान तत्त्व भएको अर्थात् धर्मको सर्वस्वरूप भएको साथै थोरै मिहिनेतले ठुलो फल दिने गुप्त भन्दा पनि गुप्त आजसम्म कसैले कसैले नजानेको अति गुप्त धर्म कही बक्सियोस्, जुन धर्मले सम्पूर्णको कल्याण हुन्छ। हे नाथ, जब ममा प्रसन्न हुनुहुन्छ त मेरा अगाडि वास्तविक साँचो कुरा कहनुहोस्। मेरा कुनै तपस्या वा दान अथवा व्रत नियम इत्यादिले जगतका प्रभु आदि मध्य अन्त्य नभएका तपाईलाई मैले पतिका रूपमा प्राप्त गरेँ। गौरीका यस्ता कुरा सुनेर महादेवले भन्नुभयो, हे पार्वती सुन, तिम्रा सामु उत्तम व्रत बताउँदछु जो अति गोप्य छ र मेरो सर्वस्व रूप रहेको छ। त्यस्तो व्रत म तिम्रा लागि प्रकट गरेर कहन्छु। हे प्यारी, जस्तो तारा समूहमा चन्द्रमा अत्यन्तै तेजस्वी छन्, ग्रहहरूका बीचमा सूर्य तेजस्वी छन्, त्यस्तै गरेर मनुष्यहरूमा ज्ञान भएको मनुष्य उत्तम हुन्छ, देवताहरूमा विष्णु उत्तम हुनुहुन्छ, जस्तो नदीहरूमा गङ्गाजी उत्तम हुनुहुन्छ, पुराणहरूमा भागवत महापुराण उत्तम हुनुहुन्छ, त्यस्तै गरेर वेदहरूमा सामवेद र इन्द्रियहरूमा मन उत्तम देखिएको छ। जस्तो वेदहरूको सर्वस्वरूप पुराण हो, त्यस्ता शास्त्रहरूले कहे मुताबिक अति पुरानो मैले स्वयं देखेको यो व्रत कथा एकाग्र चित्तले सुन, जुन व्रतका पुण्यका प्रभावले मेरो आधा आसन तिमीले पायो, यानकि मेरो आधा शरीर तिमी बन्यौ, त्यो सारा रहस्य म कहन्छु, किनकि तिमी मेरी अति प्यारी हौ। भदौ महिनामा शुक्ल पक्षमा हस्ता नक्षत्र र सोमबारले युक्त भएको जो तृतीया तिथि हुन्छ, त्यसको अनुष्ठान गर्नाले मात्रै पनि मानिस सबै पापबाट छुट्दछ। हे प्यारी, उहिले तिमीले जुन ठुलो व्रत गर्यौ त्यसबारे हिमालयमा जस्तो घटना घटेको थियो त्यो सारा कुरा कहन्छु, भक्तिभावपूर्वक श्रवण गर। तब पार्वतीले भन्नुभयो, हे नाथ, हे स्वामी, व्रतहरूमा अति उत्तम व्रत मद्वारा कसरी गरियो? हे महेश्वर, मैले जुन व्रतको बारेमा आज हजुरबाट श्रवण गर्न खोज्दैछु त्यो व्रत मैले पहिले नै कसरी गरेँ? त्यो सारा वृत्तान्त म हजुरका मुखारवृन्दबाट सुन्न चाहन्छु। अनि महादेवले अत्यन्तै प्रेम गर्दै पार्वतीसँग भन्नुभयो, अनेक प्रकारका प्राणीहरूले खचाखच भरिएको, थरी थरीका रुखहरूले ढाकिएका, रङ्ग बिरङ्गका चराहरूले रङ्गिएका।
किसिम किसिमका वन्य जन्तुहरूले शोभिएको अति राम्रो यो उत्तम हिमालय पहाड हो, जुन पहाडमा सिद्ध चारण गुह्यक र गन्धर्व सहितका देवताहरू निवास गर्दछन्। हे प्यारी, गन्धर्वहरूका नाचगानका ध्वनिले मस्त हुँदै टहल्दछन्, वैदुर्य मणिहरूले सिगारिएका, जहाँका स्फटिक र सुनका टाकुराहरूले मानव आफ्ना हातले आकाशमा लेखिरहेका छन् कि जस्तै देखिन्छ। जो देवताको मन्दिर मानिएको छ, सधैँ हिउँले ढाकिएको छ र गङ्गा प्रवाहका ध्वनिले कलकलाइरहेको छ। यसै हिमालयको कुनै ठाउँमा बालककालमा तिमीले ठुलो तपस्या गरेकी थियौ हे प्यारी पार्वती, जुन तपस्या गर्दा तिमीले 12 वर्षसम्म उदामुख गरेर हावालाई मात्र पान गरिरह्यौ, 64 वर्षसम्म त पाकेका पात पतिङ्गर मात्र भोजन गर्यौ। त्यस्तो कष्ट देखेर तब तिम्रा पिता चिन्ताले दुखी भए। मैले छोरी कसलाई दिने भन्ने चिन्ताले पिरिएका पनि थिए। त्यसै बेला आकाश मार्गले ब्रह्माका छोरा धर्मलाई जान्ने मुनिहरूमा श्रेष्ठ नारदजी पार्वतीलाई हेर्ने इच्छाले त्यहीँ आइपुगे। नारदजीलाई आफ्नै घरमा आएको देखेर स्वागत गर्दै हिमालय पर्वतराजले उहाँका पाउ धोएर उहाँलाई सम्मान गरेर आसनमा बसाले। मिठा अर्घ्यहरूले उहाँको पूजा तथा स्वागत गरे। पर्वतराजले भने, हे गुरुदेव, के कामले पाल्नुभयो हे बुद्धिमानहरूमा श्रेष्ठ नारदजी? बताई बक्सियोस् तपाईँको यो उत्तम आगमन मेरा घरमा जुन भएको छ त्यसलाई मैले अत्यन्तै ठुलो सौभाग्यका रूपमा लिएको छु। तब नारदजीले भन्नुभयो, हे गिरिराज, मेरो कुरा सुन्नुहोस्। म विष्णुद्वारा पठाइएको हुँ। तपाईँले यी योग्य कन्या रूपी रत्न योग्यलाई नै दिनु योग्य छ। ब्रह्मा विष्णु महादेव आदि समस्त देवताहरूमा विष्णु बराबर कोही छैन। तपाईँले उनैलाई कन्या यानकी छोरी दिनु पर्दछ। यस विषयमा त मेरो पनि राय यही रहेको छ। तब गिरिराजले भने, यदि स्वयं वासुदेव भगवान कन्या माग्नुहुन्छ त्यसैका लागि तपाईँ कन्यार्थी भई आउनु भएको छ त योभन्दा खुसियालीको अरू के नै कुरा हुन सक्छ र तसर्थ मैले कन्या दिन स्वीकार गर्दछु। गिरिराजको यस्ता प्रकारका कुरा सुनेर नारद मुनि तुरुन्तै अन्तर्ध्यान हुनुभयो र शङ्ख चक्र गदा धारण गर्ने पीताम्बरधारी भगवान कहाँ पुग्नुभयो। उहाँ पुगेपछि मुनिमा श्रेष्ठ नारदले हात जोडेर विष्णुलाई बिन्ती बिसाउनुभयो, हे भगवान, तपाईँको काम सुन्नुहोस्, तपाईँको बिहेको कुरा पक्का भयो। नारद गएपछि यता गिरिराजले पनि खुसी हुँदै गौरीलाई यो कुरा भने, हे छोरी, मद्वारा विष्णु भगवानलाई तिमी दिइयौ यानकि मैले तिमीलाई भगवान श्री विष्णुलाई दिन्छु भनेर वचन गरे। आफ्ना पिताका यस्ता कुरा सुनेर तिमी पार्वती आफ्ना सखीहरूका साथै सिंह बाघ र मृगहरूले भरिएको निर्जन वनमा पुगेर त्यहाँ गएर आराम गर्यौ। तिमी अत्यन्तै थकित भएकी थियौ। तब कुनै सखीले भनिन्, हे देवी, के का लागि दुखी हुनुभएको हो? मेरा सामु भन्नुहोस्। जो तपाईँको इच्छा हुन्छ त्यो म गर्नेछु, यसमा कुनै पनि प्रकारको दुविधा छैन नि। पार्वतीले भन्नुभयो, हे प्रिय सखी, तिमी आज मेरो मनको इच्छा सुन। म पक्कै पनि महादेवलाई नै पतिका रूपमा वरण गर्नेछु भन्ने यो मेरो चिताएको काम आज बाबाले बिगारिदिनुभयो। त्यसै कारण हे प्रिय सखी, अब मैले यो देह त्याग गर्दछु। म हरेक जन्ममा हरेक हरेक जन्महरूमा शिवजीकै पत्नीका रूपमा आफूलाई प्राप्त गर्न चाहन्छु। पार्वतीको यस्तो वचन सुनेर सखीले एउटा कुरा भनिन्, त्यसो भए जहाँ बाबाले पत्तै पाउनुहुन्न पक्कै त्यस वनमा जाउँ। यस किसिमको सल्लाह गरेर तिमी ठुला वनमा लगियौ। पिता हिमालय चाहिँ घर घरमा खोज्न लागे, कतै नपाएर दिक्क भए, मेरी छोरी, देवता या दानव अथवा किन्नर कसले तिमीलाई हरिदियो? नारदलाई सत्यवाचा गरिसकेको छु, अब भगवान विष्णुलाई मैले के भनौँ? यस प्रकारको चिन्ताले व्याकुल भएका बिचरा उनी मूर्छा परेर पछारिए। तब ती देख्ने मानिसहरू हाहाकार कोकोलो गर्दै गिरिश्रेष्ठ हिमालय भएका ठाउँमा पुग्न दौड्दा भए। उहाँ पुगेर सबैले हे गिरिराज, मूर्छाको कारण कहनुहोस् भनी हिमालयलाई भने।
तब हिमालयले भने, तपाईहरू मेरो दुःखको कारण सुन्नुहोस्। मेरी कन्यारूपी रत्न हरिण अथवा काल सर्पले डस्यो वा सिंह बाघले मार्यो जान्दिन। मेरी छोरी कता गइन् अथवा कुनै दुष्टले हरण पो गर्यो कि भन्दै शोकले सन्तप्त भएर आँधीले ठुलो रुख ढले झैँ बिचरा कापेर छोरीलाई हेर्नका निम्ति सिंह बाघ भालु सर्पहरूले सल्बलिएको वनमा यो वनदेखि ऊ वन, ऊ वनदेखि अर्को वन गिरिराज गए। तिमी पनि सखीहरूका साथ घोर जङ्गलमा जाँदा त्यहाँ राम्रो नदी र उसैको तिरमा ठुलो गुफा देखेर त्यसै गुफामा बसेर सखीहरूका साथै खानपान पनि त्यागेर रह्यो। भाद्र शुक्ल पक्षमा हस्त नक्षत्रले युक्त भएको जुन तृतीया तिथि हुन्छ त्यसै दिन पार्वती सहित मेरो बालुका पिण्ड थापेर त्यहाँ गाना बजानाले राति जागराम गर्यौ। त्यसै व्रतका प्रभावले मेरो आसन चलायमान भयो। तिमीलाई र मलाई सत्य थाहा भएको कुरा के छ भने तिमी र म भनेका युग युगान्तरदेखि सनातन रूपमा सँगै रहने तत्त्व हौँ। देवताहरूले आराधना गरेको, देवताहरूको कार्य सिद्धि गर्नका लागि प्रार्थना गरेका कारणले तिमीले त्यो समयमा अवतार लिएर गएकी थियौ। त्यहाँ तिमीले अर्धनारीश्वर स्वरूपकै पूजा गरेकी थियौ। तब म जहाँ सखीहरूका साथमा तिमी थियौ उहीँ पुगेर म प्रसन्न छु। हे वरानने, के वर चाहिन्छ भनेर मैले भने। तब तिमीले भन्यौ, हे भगवान प्रसन्न हुनुहुन्छ भने हे महादेव मेरा पति बन्नुहोस्। मैले हजुरलाई पति पाऊँ भनेर यस्तो व्रत गरेकी हुँ। यस्तो भनिसकेपछि मैले तथास्तु भनेर फेरि कैलाश गएँ। तब बिहान भएपछि सबै चिज नदीमा विसर्जन गरेर त्यहाँ तिमीले सखीका साथै शुभ पारण गर्दै भयो। गिरिराज हिमालय पनि चारै दिशामा हेर्दै बारम्बार लड्दै पड्दै विह्वल भएका छँदा बाक्लो जङ्गल भएको त्यसै स्थानमा आइपुगे। त्यहाँ नदी तटमा सुतिरहेका दुईवटी कन्यालाई देखेर उनलाई उठाई काखमा राखेर हिमालय रुन थाले। सिंह बाघ भालु आदि दुष्ट जन्तुले डरलाग्दो वनमा कसरी रह्यौ भन। तब पार्वतीले भनिन्, हे बाबा सुन्नुहोस्, मैले जाने तपाईँ मकन विष्णुलाई दिनुहुन्छ रे। हे पिताजी, त्यो नचाहिने काम गरियो, त्यसैले म वनमा आएकी हुँ। हे पिताजी, मकन यदि महादेवलाई दिनुहुन्छ भने म घर आउनेछु, होइन भने निश्चय नै यहीँ रहनेछु, तपस्विनीका रूपमा यहीँ निवास गर्नेछु। यस्ता पार्वतीका कुरा सुनिसकेपछि हिमालयले हुन्छ यस्तो भनेर तिमी घर गयौ र पछि तिमी विवाहको विधि गरेर मलाई दियौ। त्यो समयमा भगवान श्री विष्णु आएर साक्षात जानकारी दिनुभयो हजुरलाई कर्म बन्धनमा पार्नका निम्ति, वचन बन्धनमा पार्नका निम्ति यो सबै भगवान शिवको लीला रहेको थियो। हजुरका पति पत्नीलाई सम्पूर्ण देवताहरूले पहिले प्रार्थना गरेको यी पार्वती भनेकी शिवजीकै शक्ति हुन्, हजुरका घरमा अवतार लिनेछिन् भनेको कुरालाई हजुरले कसरी बिर्सनुभयो? हिमालय पर्वत पनि प्रसन्न हुनुभयो र त्यो विवाहका लागि तयारी गर्न लाग्नुभयो। त्यही व्रतका प्रभावले त्यो विवाह सम्पन्न भयो र तिमीले यो सौभाग्य प्राप्त गर्यौ। हे पार्वती, यो व्रत मैले आजसम्म कसैलाई पनि बताएको थिइनँ। हे अहिले श्रीमतीका रूपमा भएकी पार्वती, यस व्रतको राजाको नामाकरण जसरी भयो त्यो पनि सुन। महादेव पति पाऊँ भन्ने जुन हेतुले तस्मात् आलिभिः सखीहरूले हरिता लुकाइयो त त्यसै कारण गरिएका त्यस दिनका पूजा व्रत उपवास गाना बजाना र जागरणले यो भाद्र शुक्ल तृतीया हरितालिका नाम भयो। यानकि तिमीलाई लुकाइएर व्रत गरिएको कारणले गर्दा यसको नाम हरितालिका थियो। तब पार्वतीले भनिन्, हे प्रभु, त्यसको नाम त सुने, अब मलाई त्यसको व्रतको विधि आज्ञा हवस्। यस व्रतको के पुण्य र के फल हो, कसले यो व्रत गर्दछ, त्यो व्रतले के फल प्राप्त हुन्छ नि? महादेवले भन्नुभयो, हे प्रिय पार्वती, यो व्रत नारीहरूका लागि अति उत्तम व्रत हो। यदि तिमी पनि अखण्ड सौभाग्यको इच्छा गर्दछौ भने परिश्रमपूर्वक यो व्रत अवश्य गर्ने गर। केराका थामले सजाएको पूजा मण्डपलाई अनेकौं तोरणहरूले श्रृङ्गार गर्नु, मण्डपमा रङ्ग बिरङ्गका रङले रङ्गिएका लुगाहरूले ढाकेर, वस्त्रहरूले ढाकेर त्यस पूजा मण्डपलाई सुगन्धित चन्दनले लिपपोत गर्नु।
अर्को चर्को आवाज आउने शङ्ख, दमाह र मादलहरूले शब्दायमान गराउनु, पवित्र गराउनु, सुन्दर गराउनु, थरी थरीका मङ्गलमय गीत वाद्यहरूले गुन्जायमान पार्नु र मेरो पूजाका लागि बनाएको पूजा मण्डपमा पार्वती सहित बालुवाको मेरा मूर्ति स्थापना गर्नु। नयाँ नयाँ धेरै पुष्पहरूले चन्दन, अक्षता, धूप आदिले अनि कैयन प्रकारका नैवेद्यहरूले पूजा गर्नु। दिनभरि उपवास बस्नु सके रात्रिमा जागरण पनि गर्नु। पूजा गर्दा नरिवल, सुपारी, ज्यामिर, मौलसरी, बिमिरो, सुन्तला र अरू अरू पनि प्रशस्त फलहरूले पूजा गर्नु। त्यसपछि त्यस ऋतुमा हुने धेरै प्रकारका कन्दमूलहरूले अनि चन्दन, अक्षता, फूल, धूप, दीप, नैवेद्य आदिले पूजा गरेर भक्तिभाव समर्पण गर्नु। त्यस्तै गरेर नन्दी भृङ्गी महाकालगणले युक्त हे ईश्वर शान्त त्रिशूली पञ्चास्य शिवलाई मेरो धेरै धेरै नमस्कार छ भनेर भन्नु। पञ्चवक्त्र शिवलाई, पाँचवटा मुख भएका शिवलाई मेरो धेरै धेरै नमस्कार छ भनेर आराधना गर्नु। प्रकृति सृष्टिकी हेतु शिवरूपी जगन्माया सर्वमङ्गल माङ्गल्य हरकान्त शिवा उमाया नकी पार्वती जो कल्याणदा छौ तिमीलाई नमस्कार छ सर्वदा। शिवरूपी तिमीलाई नित्य नित्य मेरो नमस्कार छ। हे ब्रह्मरूपी हे जगद्धात्री तिमीलाई पनि कोटि कोटि नमस्कार छ। संसार रूपी भय सन्तापदेखि त्यसलाई हटाउनेवाला जुन सिंहवाहिनी देवी छौ तिमीलाई पनि कोटि कोटि नमस्कार छ। हे देवेशी मलाई रक्षा गर। हे गिरिजाकी पुत्री महेश्वरी, जे इच्छाले तिमी पूजिएकी छौ त्यो राज्य सौभाग्य सम्पत्ति सबै कुरा प्रदान गर। हे प्रिय, यसरी मेरा साथै तिम्रो पूजा गरेर विधिपूर्वक कथा सुनेर अन्न वस्त्र दुखी दरिद्रीलाई दान गर्नु। गुरुजनहरूलाई पनि शक्ति अनुसार वस्त्र द्रव्य गौदान इत्यादि गर्नु अनि अरू स्त्रीहरूलाई पनि प्रशस्त वस्त्र गाई गहनाहरू दान गर्नु। शक्तिले भरिएको चित्तले पतिका साथै यो कथा सुनेर पूजाको पूर्ति गर्नु। हे प्रिय, यो शक्तिशाली व्रत गरेर नारीका सबै पापहरू छोड्दछन्, नारीको सम्पूर्ण सौभाग्यको उदय हुन्छ। एकपल्ट गरेका यस व्रतले 7 जन्मसम्म राज्य अर्थात् ठुलो सुख प्राप्त भइरहन्छ, सौभाग्य पनि बढ्दछ। यदि भाद्र शुक्ल तृतीयामा कसैले पनि व्रत बस्दैनन् भने, पूजा अर्चना गर्दैनन् भने पक्कै पनि उनीहरूलाई सन्तानमा समस्या हुन्छ, जन्म जन्ममा विधवा हुनुपर्ने समस्या हुन सक्दछ। तसर्थ अवश्य पनि भाद्र शुक्ल यो तृतीयामा व्रत गर्नु, भगवानको आराधना गर्नु र ठुलो आशीर्वाद प्राप्त गर्नु। जो नारी भाद्र शुक्ल तृतीयामा उपवास गर्दिनन् तिनले कसरी सुखलाई प्राप्त गर्लिन् र यो शास्त्रको निचोड रहेको छ। विशेष गरेर त्यो दिनमा भक्तिभावपूर्वक पूजा गर्नु, चाँदी, सुन, तामा, चित्र अथवा माटाकै भए पनि भाँडामा वस्त्रसहित दक्षिणासहित अन्न राख्नु र व्रत पारणका लागि त्यो पूर्ण पात्र पनि दान गर्नु। यस्ता प्रकारले विधिपूर्वक जसले व्रत गर्दछन् तिनीहरूले तिमीले आफ्ना पतिका रूपमा मलाई प्राप्त गरे जस्तै विशेष गरेर योग्य वर प्राप्त गर्दछन् र योग्य जुन वैवाहिक जीवन रहेको छ त्यसलाई पनि प्राप्त गर्दछन्। पृथ्वी तलमा अनेक किसिमका भोग भोग्दै अन्त्यका साथै सायुज्य मुक्ति पदलाई पनि प्राप्त गर्दछन्। हजारौं अश्वमेध र वाजपेय नाम गरेका यज्ञ गर्नाले जो फल पाउन सकिँदैन त्यो फल केवल हरितालिकाको कथा सुन्नाले मात्रै पनि मानिसहरूले प्राप्त गर्न सक्दछन् भने हरितालिका व्रतको दिनमा व्रत बस्ने, उपवास बस्ने जुन भक्तिनीहरूको, जुन भक्तहरूको जुन पुण्य रहेको छ त्यो पुण्यको लेखाजोखा गर्न कसले सक्ला र फेरि वर्षै पछि हरितालिकाको जुन पूजा गर्दछन्, व्रत बस्दछन् तिनीहरूको झन कति ठुलो पुण्य होला। हे प्रिय, यो उत्तम व्रतका बारेमा विस्तारपूर्वक तिम्रा अगाडि तिमीलाई कहेँ, जुन व्रतको अनुष्ठान व्रत पूजा आदि गर्नाले मात्रै पनि करोडौं यज्ञ गरेको पुण्य प्राप्त हुन्छ भनी महादेवले पार्वतीलाई सुनाउनुभयो। यसरी लोकमा सुख दिने र अन्त्यमा मोक्ष दिने जुन हरितालिकाको व्रत रहेको थियो त्यो व्रतको महिमा बताइसकेपछि पार्वतीजी प्रसन्न भएर महादेवका साथमा खुसीले रहनुभयो। यही प्रसङ्ग जुन महादेवले पार्वतीलाई बताउनु भएको थियो त्यही प्रसङ्ग सुतजी महाराजले शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई श्रवण गराउनुभयो। यसरी सुतजीले नैमिषारण्य क्षेत्रमा रहने 88,000 ऋषिहरूलाई कहेको कथा सम्पूर्ण श्रोताहरूलाई पनि यथाविधि विस्तार भयो। ॐ ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले व्रतकथा पूजा विधि सहितको जुन हरितालिका तीजको व्रतकथा रहेको थियो त्यो व्रतकथालाई यहाँ प्रस्तुत गर्यौं। गौरी शङ्कर भगवानको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। हजुरले यस लोकमा कामना राखेका सम्पूर्ण कुराहरू हजुरहरूलाई मिलोस्। हजुरहरूको वैवाहिक जीवन, हजुरहरूका प्रेम जीवनहरू सफल रहन्। गौरी शङ्कर भगवानको कृपा प्राप्त होस् भने भगवानको भक्तिभाव पनि हजुरहरूप्रति सदा सर्वदा बढिरहोस् भन्ने शुभ भावसहित पुनः हरितालिका तीज पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।